म सुरुवाती समयमा चाहिँ नि मैले म्याक्सिम गोर्की, प्रकाश कोविद उहाँहरूलाई पढ्दै आएँ र केही समय पछाडि मैले पारिजातलाई पनि पढ्दै आएँ। कविहरूमा मैले बैरागी काइँला, मदन रेग्मी उहाँहरूलाई पढ्दै आएँ र मलाई यही कुराहरूले ठ्याक्कै सुरुवाती समयमा यही कुराले छुयो र म यसरी चाहिँ नि म प्रभावित भएँ भन्न त ठ्याक्कै नसकौँला, तर त्यो कथाहरू जस्तो आमा उपन्यासमा चाहिँ पावेल जुन क्यारेक्टर छ एउटा, त्यो क्यारेक्टरले अहिलेसम्म पनि एकदमै त्यो अनकन्सियस माया दिमागभित्र चाहिँ नि एक प्रकारको प्रेसर र प्रभाव छोडिराख्नको लागि चाहिँ सफल भएको छ। त्यसै गरी शिरीषको फुलमा सकम्बरी, सुयोगवीर, यो खालको परिस्थिति छ र त्यो त्यस यता नै हो फेरि मैले अलिकता नेपाली साहित्यलाई अथवा नेपाली लेखकहरूलाई निरन्तर पढेर आएको।